नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ माइलस्टोन अनलाइन खबर। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
रामचन्द्र पौडेलको चुनाव क्षेत्रबाट भट्टराईको पनि दाबी। 77 वर्षपछिको हिरोसिमा र नागासाकी। मेसेन्जरमा आएको लिङ्क हेर्दै नहेरी खोल्नुहुन्छ, ठगीमा पर्नुहोला। गठबन्धनको सरकार बनेको एक वर्षमा देश तहस नहस भयो, अध्यक्ष ओली। दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्छ, महामन्त्री शर्मा। इन्धनको मूल्य वृद्धि नियन्त्रण गर्न सरकार लाग्नुपर्ने नेता सिंहको भनाई। थप 279 कोरोना संक्रमित पुष्टि, 577 निको, 2 जनाको मृत्यु। राष्ट्रपतिले विधेयक फिर्ता गरेर त्रुटि रहेछ कि भन्ने भ्रम सिर्जना गर्नुभयो, प्रवक्ता महत। जनार्दन र वर्षमानलाई पछि पार्दै देव गुरुङ बने माओवादीको महासचिव। गोदादिसु स्थित हयात होटलमा आतंकवादी आक्रमण, कम्तीमा 10 जना मारिए। अब सुन्नुहोस् पूरा समाचार। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले तनहुँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दावी गरेका छन्। नेता रामचन्द्र पौडेल उम्मेद्वार हुँदै आएको यो क्षेत्रमा भट्टराईले पनि उम्मेदवारी दावी गरेका हुन्। पौडेल र भट्टराई दुवैको घर तनहुँको निर्वाचन क्षेत्र 1 मा पर्छ। यही क्षेत्रमा काङ्ग्रेसका अर्का केन्द्रीय सदस्य शङ्कर भण्डारीको पनि दावी छ। तनहुँ 2 गृह क्षेत्र भए पनि भण्डारी क्षेत्र नम्बर 1 बाट उठ्न इच्छुक छन्। शनिबार तनहुँमा आयोजित एक कार्यक्रममा भट्टराईले उम्मेदवारी हुने चाहना राखेका हुन्। नयाँ सोच विचार योजना सहित आफू मतदाता कहाँ पुग्ने उनको भनाइ छ। आफूले टिकट पाएमा जित निकाल्ने उनले दावी गरे। 2074 सालको प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा रामचन्द्र पौडेललाई पराजित गर्दै तत्कालीन नेकपा एमाले हाल एकीकृत समाजवादीका किसान श्रेष्ठ निर्वाचित भएका थिए। दोस्रो विश्वयुद्धमा अमेरिकाले परमाणु बम खसालेपछि झन्डै 2,14,000 मानिस मारिए। शक्तिशाली बम हमलाबाट ध्वस्त बनेको जापान त्यसको 77 वर्षपछि अहिले विश्वका थुप्रै मुलुकका नागरिकका लागि श्रम तथा अध्ययनको आकर्षण गन्तव्य बनेको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हालै भएको जापान भ्रमणमा 75 वर्ष अघि आणविक बम खसालिएको हिरोसिमा सहरको अवलोकन गरे। हिरोसिमा सहर स्थित सङ्ग्रहालय अवलोकनपछि उनले त्यसबेला बमका कारण ध्वस्त सहरका तस्बिरहरू हेरे। दोस्रो विश्वयुद्धले अन्तिम वर्ष सन् 1945 को अगस्त 6 र 9 तारिखमा अमेरिकाले जापानमा दुई सहर हिरोसिमा र नागासाकीमा परमाणु बम खसालेको थियो। हिरोसिमा जापानको एउटा ठूलो सैनिक अड्डा पनि थियो, तर ज्यान गुमाउनेमा अधिकांश सर्वसाधारण थिए। विश्वमा परमाणु बमको पहिलो प्रयोग नै यहीँ भएको थियो। हिरोसिमामा झन्डै 1,40,000 र नागासाकीमा करिब 54,000 मानिस मारिने गरी भएको विस्फोटपछि विश्वयुद्ध समाप्तितिर गएको थियो। हिरोसिमामा खसालिएको परमाणु बममा 15,000 टन विस्फोटक पदार्थको शक्ति रहेको मानिन्छ भने यसले 1300 वर्ग किलोमिटर क्षेत्रलाई ध्वस्त पार्यो। यी दुई सहरमा विस्फोटनको प्रभाव लामो समयसम्म देखिएको थियो। विकिरणको असरका कारण महिनौसम्म छाला सम्बन्धी रोग र कुपोषणको समस्या देखियो। विभिन्न स्वास्थ्य समस्याका कारण यस क्षेत्रका मानिसले कम उमेरमै ज्यान गुमाइरहे। हिरोसिमामा बम खसालेपछि पनि जापानले आत्मसमर्पण गरेको थिएन। हिरोसिमा आक्रमण पश्चात तत्कालीन अमेरिकी राष्ट्रपति ह्यारी ट्रुमनले जापानलाई युद्ध रोक्न आदेश दिँदै भनेका थिए, अब पनि जापानले हाम्रो आदेश नमान्ने हो भने अन्य सहरमा हिरोसिमामा जस्तै बर्बादीको वर्षा हुनेछ। नमान्दै अमेरिकाले पहिलो आणविक आक्रमणको 3 दिनपछि नागासाकीमा अर्को शक्तिशाली विस्फोट गरायो। अमेरिकाको दोस्रो बम आक्रमणपछि जापानले सन् 1945 अगस्त 14 मा आत्मसमर्पण गरेको थियो। यसपछि दोस्रो विश्वयुद्ध समाप्तितिर मोडिएको थियो। जापानले बम विस्फोटपछि ध्वस्त भएका संरचनालाई संरक्षण गरेर राखेको छ। बम विस्फोटमा मारिएका आफ्ना नागरिकहरूको स्मरणका लागि सङ्ग्रहालयको निर्माण गरेको छ। त्यही सङ्ग्रहालयको हालै पूर्व प्रधानमन्त्री प्रचण्डले अवलोकन गरेका हुन्। सङ्ग्रहालयमा त्यस समयमा विस्फोटमा मारिएका नागरिकको अवस्था, बमले जापानी नागरिकको जीवनशैलीमा पारेका प्रभाव लगायतलाई झल्काउने सामग्रीहरू राखिएका छन्। हिरोसिमा र नागासाकीको भ्रमणका लागि विश्वभरबाट मानिसहरू आउने गरेका छन्। विभिन्न व्यक्तिका फेसबुक एकाउन्ट ह्याक गरेर सर्वसाधारणलाई ठगी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय सुनसरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको भद्रपुर नगरपालिका 6 का 19 वर्षीय आशिष विष्ट, 18 वर्षीय प्रवीण राजवंशी र भवेश राजवंशी छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी प्रभु ढकालका अनुसार उनीहरूले विभिन्न व्यक्तिको फेसबुक एकाउन्ट ह्याक गरेर साथीहरूसँग समस्यामा परेको भन्दै यी सेवामा रकम पठाउन लगाउने गरेका थिए। इटहरीका दिल्ली बहादुर राउतको फेसबुक एकाउन्ट ह्याक गरेर उनीहरूले 12 जेठमा साथीहरूलाई समस्यामा परेको भन्दै म्यासेज पठाएछन्, ढकालले भने। प्रहरीका अनुसार राउतले आफ्नो आइडी मार्फत विभिन्न व्यक्तिलाई पैसा पठाउन लगाएको थाहा पाएपछि प्रहरी कहाँ उजुरी दिएका थिए। त्यस क्रममा अनुसन्धान थाल्दा आइडी ह्याक गरेर ठगीमा संलग्न गिरोह पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार राईले बताए। उनीहरूले एक सफ्टवेयर बनाएर फेसबुक आइडीमा विभिन्न व्यक्तिलाई ब्युटी कन्टेस्टका लागि भोट दिनुस् भन्दै सन्देश पठाउने गरेको राई बताउँछन्। त्यही बेला जाने लिङ्कमा क्लिक गर्ने बित्तिकै प्रयोगकर्तालाई आइडी पासवर्ड पुनः हाल्न भनिन्थ्यो। उनीहरूले झुक्क्याएर पासवर्ड चोर्नलाई त्यो पेज बनाएका थिए। त्यहाँ लिङ्क हाल्ने बित्तिकै सबै विवरण उनीहरूसम्म पुग्थ्यो, राईले भने। यसरी आइडी हात पारेर म्यासेन्जर मार्फत साथीहरूलाई एकदमै समस्यामा परेको भन्दै पैसा पठाउन लगाउने गरेको खुलेको छ। हालसम्म उनीहरूले 25 भन्दा बढी फेसबुक एकाउन्ट ह्याक गरेर 2 लाख रुपियाँभन्दा बढी रकम ठगी गरेको खुलेको ढकालले बताए। उनका अनुसार पक्राउ परेकाहरू कम्प्युटर साइन्स पढ्दै गरेका विद्यार्थी हुन्। थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनको सरकार बनेको एक वर्षमा देश तहसनहस भएको बताएका छन्। उनले मङ्सिर 4 गतिको निर्वाचनपछि नेकपा एमालेको सरकार बनेन भने देश झन बर्बादीतर्फ जाने बताएका छन्। शनिबार झापाको बिर्तामोडमा प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनको दोस्रो प्रदेश स्तरीय अधिवेशनको उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धनकै सरकारका कारण बेतिथि उत्कर्षमा पुगेको बताए। परमादेशबाट बनेको सरकारले जनादेश प्राप्त गरेर फेरि पनि अहिले सरकारमा भएका दलहरूको सरकार बन्यो भने ओलीकै शब्दमा त्यो सरकारले मान्छे कुट्दै हिँड्ने उनले दावी गरे। झापाको बिर्तामोडमा भौतिक पूर्वाधार तयार भइरहेको इन्जिनियरिङ कलेज सञ्चालनका लागि इन्जिनियरिङ कलेजहरूकै सिन्डिकेटका कारण सञ्चालन हुन नसकेको ओलीले बताए। आफूले उक्त कलेज सञ्चालनका लागि जोडबल गरिरहेको र जतिसक्दो चाँडो सञ्चालनका लागि आफ्नो प्रयास जारी राख्ने उनले बताए। विकास निर्माणमा इन्जिनियरहरूको योगदान अपरिहार्य रहेको र नेपालको विकासमा अझ गति दिन धेरै काम गर्नुपर्ने भएकाले त्यसका लागि जतिसक्दो योगदान दिन इन्जिनियरहरूलाई ओलीले आग्रह गरेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका छन्। महामन्त्री शर्माले एक पटकसम्म राष्ट्रपति, दुई पटकसम्म प्रधानमन्त्री, तेस्रो पटकसम्म मन्त्री र चौथो पटकभन्दा बढी सांसद हुन नपाउने व्यवस्था गर्न उपयुक्त हुने धारणा राखेका हुन्। शनिबार काठमाडौँमा आयोजित युवाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले राजनीतिलाई सिंहदरबारबाटै रूपान्तरण गर्ने हो भने एउटै व्यक्तिलाई सिंहदरबार छिर्ने अधिकार पटक पटक दिन नहुने तर्क गरे। उनले राजनीतिलाई दुश्मनीको रूपमा लिने गरी अभिव्यक्ति दिन नहुने बताए। दलहरूले आफ्नो नीति, सिद्धान्त र कार्यक्रमको कुरा गरे हुने, तर एक अर्काप्रति दुश्मनी साध्ने गरी अभिव्यक्ति दिन भने नहुने महामन्त्री शर्माले बताए। उनले भने, एकपटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटकभन्दा बढी सांसद हुन नपाउने व्यवस्था हुनु पर्यो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले इन्धनको मूल्यवृद्धि नियन्त्रणमा सरकार लाग्नुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिका 10 लाखेचौरमा निर्माण भएको सामुदायिक सभा हलको उद्घाटन गर्दै उनले महँगीको मारमा परेका जनतालाई राहत दिलाउनका लागि सरकारले इन्धनको मूल्य वृद्धि नियन्त्रण गर्नुपर्ने बताएका हुन्। स्वचालित मूल्य प्रणाली लागू गरेर इन्धनको मूल्य समायोजन गर्नुपर्ने उनको भनाइ थियो। इन्धनमा स्वचालित मूल्य कायम गरिएको छ, सोही अनुसार सरकार अगाडि बढ्नुपर्छ, उपभोक्तालाई मारमा पार्न हुँदैन, उनले भने। स्वचालित मूल्य प्रणाली लागू गरिए पनि अन्तर्राष्ट्रिय बजारमा 3 पटकसम्म इन्धनको मूल्य घट्दा नेपालमा मूल्य नघट्नु दुःखद कुरा भएको उनको भनाइ थियो। सरकारमा काम कारबाही तल्लो तहका समुदायले राहत महसुस गर्नुपर्ने खालको हुनुपर्ने उनको भनाइ छ। काठमाडौँमा पछिल्लो 24 घण्टामा 259 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1670 PCR परीक्षणमा 1080 र 2667 एन्टिजेन परीक्षणमा 119 जनामा सङ्क्रमण देखिएको हो।
24 घण्टामा जम्मा 4337 नमुना परीक्षण भएको थियो। 24 घण्टामा निको हुनेको संख्या भने 577 र 2 जनाको मृत्यु भएको छ। शनिबारसम्म सक्रिय संक्रमितको संख्या 4625 रहेको छ। 24 घण्टामा 18,670 जनाले खोप लगाएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले राष्ट्रपति विद्यादेवी भण्डारीले दुवै सदनबाट पारित गरेको नागरिकता विधेयक फिर्ता पठाएर विधेयकमा ठुलै त्रुटि रहेछ कि भन्ने भ्रम सिर्जना गरेको आरोप लगाएका छन्। उनले राष्ट्रपतिबाट फिर्ता भएको विधेयक पुनः संसदद्वारा पारित भइसकेकाले अब राष्ट्रपतिबाट प्रमाणीकरण हुने विश्वास व्यक्त गरे। शनिबार केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता महतले राष्ट्रपति भण्डारीले पहिले ओली सरकारले त्यही कुरा समेटिएको अध्यादेश ल्याउँदा स्वीकार गरेको, तर अहिले सार्वभौम संसदले पास गरेको विधेयक भने रोक्ने प्रयास गरेको बताए। तपाईहरुलाई थाहै छ, हिजो ओली सरकारले ल्याएको नागरिकता विधेयक सम्बन्धी अध्यादेश राष्ट्रपतिजीले तत्काल जस्ताको त्यस्तै जारी गर्नुभयो। अहिले सरकारले हुबहु त्यही कुरा समेटिएको विधेयक संसद लगेर पारित गरेको हो। उनले भने उहाँले फिर्ता गरेको विधेयकमा ठुलै त्रुटि रहेछ भने झैँ गरी भ्रमण सिर्जना गर्ने काम भएको छ। वास्तवमा नागरिकता विधेयकमा नयाँ कुरा केही छैन। यदि संविधानमै बाझिने गरी संसदले कानुन बनाएको भए उहाँले प्रश्न उठाउनु ठिकै हुने थियो, तर खालि भ्रम सिर्जना गर्ने र राजनीतिक स्वार्थ पूर्ति गर्ने प्रयास भएको देखिन्छ। उहाँले किन त्यस्तो गर्नुभयो मलाई थाहा छैन। प्रवक्ता महतले नागरिकता विधेयक पुनः संसदबाटै पास भइसकेकाले अब राष्ट्रपतिले प्रमाणीकरण गर्नुको विकल्प नभएको बताए। सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको पार्टी पदाधिकारीको प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको छ। जारी स्थायी कमिटी बैठकमा प्रचण्डले गरेको उक्त प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको हो। यो सँगै पार्टीको वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कृष्णबहादुर महरा र महासचिवमा देव गुरुङ चयन भएका छन्। त्यस्तै उपमहासचिवमा गिरिराजमणि पोखरेल, वर्षमान पुन, हरिबोल गजुरेल, पम्फा भूषाल, जनार्दन शर्मा, शक्ति बस्नेत र मातृका प्रसाद यादव, सचिवमा दिनानाथ शर्मा, चक्रपाणी खनाल, देवेन्द्र पौडेल, लीलामणि पोखरेल, गणेश शाह, हितमान शाक्य, हितराज पाण्डे, डिलाराम आचार्य र सुरेन्द्र कार्की चयन भएका छन्। सोमालियाको मोगादिसु स्थित हयात होटलमा आतंकवादी समूह अल शबाबले गरेको आक्रमणमा राजधानीको एक होटलमा बन्दुकधारीले आक्रमण गर्दा कम्तीमा 10 जना मारिएका छन् भने कैयौँ घाइते भएका छन्। घटनास्थलबाट बालबालिका सहितका अन्य धेरैलाई उद्धार गरिएको प्रहरी तथा प्रत्यक्षदर्शीहरूले बताएका छन्। यद्यपि घटनाको विस्तृत विवरण आइसकेको छैन। हतियार बोकेका अल शबाबका आक्रमणकारीहरूले होटल भवनमा प्रवेश गर्नुअघि बाहिर विस्फोटसँगै आक्रमण सुरु गरेका थिए। शनिबार बिहान पनि बन्दुकको आवाज सुनिएको थियो। होटलमा लुकेका आक्रमणकारीहरूलाई सुरक्षा फौजले नियन्त्रणमा लिने प्रयास गरेका भए पनि कतिजना आक्रमणकारी त्यहाँ छन् भन्ने स्पष्ट भएको छैन। इस्लामिक चरमपन्थी समूह अल शबाबले आक्रमणको जिम्मेवारी लिएको छ। हस्त महानुभावहरू, हामी अहिले समाचारको अन्तिममा आएका छौँ र हाम्रो यो मेहनतको लागि हाम्रो च्यानल माइलस्टोन अनलाइन खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। नमस्कार।